नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 30 जुन 2026 मंगलबारको दिन परेको छ र यो हो फटाफट न्युज। म चाहिँ तपाईहरुको न्युज वाचक फुर्बा। र अब चाहिँ आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा इन्फर्मेसन दिइहाल्छु। त्यो चाहिँ के हो भन्दाखेरि यदि तपाईहरुले हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ सपिङ गरेर भने चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले आफूलाई चाहिने सामानहरू सर्च गरेर खरिद गर्न सक्नुहुनेछ। त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको पहिलो खबर, रिम्बिक लोधोमा मण्डलको आयोजनामा बीजेपीको एउटा भव्य कार्यक्रम रिम्बिक सार्वजनिक भवनमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा करिब 200 परिवारले बीजेपी पार्टीको विकासमुखी नीतिलाई मन पराएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी विभिन्न ठाउँहरूमा बीजेपीलाई समर्थन जनाउने मानिसहरूको भिड आजभोलि देखिएको छ र बीजेपीको सङ्गठन एकदमै बलियो बन्दै गएको हाम्रो पहाडी क्षेत्रमा देखिएको छ। र अब अर्को खबर, सिक्किमको छोरी सोनिया सुब्बा बक्सिङ खेलमा उदाउँदै गरेकी एक प्रतिभाशाली खेलाडी हुन्। उनले हालै सिक्किम राज्यलाई प्राउड गराएकी छन् र Sub Junior Boys and Girls National Boxing च्याम्पियनसिपमा उनले 33 केजी वेट क्याटेगोरीमा ब्रोन्ज मेडल जित्न सफल बनेकी छन्। यो कम्पिटिसनमा जम्मा 22 राज्यका 100 भन्दा ज्यादा खेलाडीहरूले भाग लिएको थियो र यी 100 भन्दा ज्यादा खेलाडीहरू बीचमा चाहिँ उनले ब्रोन्ज मेडल जित्न सफल बनेकी छन् र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आउँदो दिनहरूमा पनि तपाईले यसरी नै सिक्किम राज्यको नाम राख्नुहोस् भन्न चाहन्छु। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बङ्गलादेशको पूर्व मुख्यमन्त्री शेख हसिना 2024मा उनको सरकार ढलेपछि भारतमा बस्दै आइरहेकी छन् र हालै उनले एउटा अन्तर्वार्तामा के भनेका छन् भने बङ्गलादेश फर्किने मन बनाएको भनेर भन्नुभएको छ र यो वर्षको अन्ततिर चाहिँ उहाँ बङ्गलादेश फर्किने भनेर भन्नुभएको छ। साथै उनले मलाई मर्नुबाट डर लाग्दैन भनेर पनि भन्नुभएको छ। र अन्तत अब शेख हसिना केही वर्षपछि अब देश फर्किने भएको छ र उनको यो देश फर्किने निर्णय उनको लागि कतिको राम्रो हुन्छ या नराम्रो हुन्छ त्यो भने हामीले आगामी दिनमा नै देख्नेछौँ। र अब हामी अर्को खबर, असार 15 को अवसर पारेर स्थानीय मानिसहरूले रिम्बिकदेखि माने भन्ज्याङ जाने मूल सडकमा धान रोपाई गरेर सरकारलाई व्यङ्ग्य कसेको छ र यो सडकको अवस्था एकदमै खराब भएर पनि कसैले याद नगरेको भन्दै उनीहरूले यो रोपाई कार्यक्रम गरेको जानकारी समेत प्राप्त भएको छ। र यस्तो खालको कार्यक्रमहरू हामीले विगतमा पनि देखेका छौँ, जहाँ चाहिँ रोडको अवस्था एकदमै बिग्रिएको हुन्छ, त्यहाँनिर स्थानीय मानिसहरूले सरकारलाई ध्यान आकर्षण गराउनका लागि यस्तै खालको कार्यहरू गर्ने गर्छ। र यसपालि भने यो रोपाई कार्यक्रम रिम्बिकदेखि माने भन्ज्याङ जाने मूल सडकमा स्थानीय बासिन्दाहरूले गरेको छ। र अब चाहिँ सरकारको आँखा पुग्छ होला यो सडकमा अनि केही कार्यहरू सुरु हुन्छ होला भन्ने हामी पनि आशा गर्दछौँ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय कार्यालयमा एउटा सभा सम्पन्न भएको जानकारी आएको छ र सभामा अब पार्टीलाई कसरी दरिलो बनाउँदै लाने अनि के कस्तो साङ्गठनिक सभाहरू अनि साङ्गठनिक कार्यक्रमहरू गर्नुपर्ने भन्ने विषयमा नै छलफल भएको जानकारी आएको छ। साथै पार्टीका जोसिला नेतृत्वहरूलाई नयाँ जिम्मेवारीहरू पनि दिएको जानकारी समेत प्राप्त भएको छ। र सभामा पार्टी प्रमुख अजय एडवर्ड्सदेखि सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब चुनावपछि आफ्नो पार्टीलाई अनि पार्टीको सङ्गठनलाई दरिलो बनाउने काम अजय एडवर्ड्सले गरिरहेको देखिन्छ। जोरबङ्लो सुकेपोखरी पञ्चायत समितिका कर्माध्यक्ष लगायत विभिन्न व्यक्तिहरू बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा दार्जिलिङ जिल्ला बीजेपी उपाध्यक्ष ललित निरौला अनि मण्डल अध्यक्ष नितेन जिम्बाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न ठाउँहरूमा बीजेपीले आफ्नो पकड बढाइरहेको छ। तपाईहरूले हाम्रो न्युजमा नै एभ्री डे देखिरहनु नै भएको छ। विद्यार्थीहरूको प्रोटेस्टलाई समर्थन जनाउँदै एक्टिभिस्ट सोनाम वाङचुकले जन्तर मन्तरमा भोक हडताल सुरु गरेको छ र यो भोक हडताल एजुकेसन मिनिस्टर धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै बसेको हो, जसमा चाहिँ अन्य विद्यार्थीहरूले पनि उनलाई साथ दिएको छ। र उनले कक्रोच जनता पार्टीको समर्थनमा आएदेखि नै धर्मेन्द्र प्रधान जो चाहिँ एजुकेसन मिनिस्टर हुनुहुन्छ उहाँको राजीनामाको माग गरिरहेको छ। र यसरी कक्रोच जनता पार्टी अनि स्टुडेन्ट्सहरू साथै सोनाम वाङचुक मिलेर चाहिँ अहिले धर्मेन्द्र प्रधानको राजीनामाको माग गरिरहेको छ। र अब हेरौँ आगामी दिनमा राजीनामा आउँछ आउँदैन, तर आशा भने धेरै कम्ती छ, किन भन्दाखेरि अहिलेसम्म पनि राजीनामा दिएको छैन। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङका एमएलए भरत छेत्रीले राज्यका खेल मन्त्री डाक्टर इन्द्रनील खानसँग भेट गरेर क्षेत्रको खेलकुद विकास साथै खेलाडीहरूलाई उचित अवसर दिनुपर्ने विषयमा चाहिँ छलफल गरेको जानकारी प्राप्त भएको छ। र आउने दिनहरूमा कसरी युवाहरूको निम्ति खेलकुदमा अवसर निकाल्ने र कसरी अवसर दिने भन्ने विषयहरूमा पनि छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र अब भरत छेत्री जो एकजना खेलाडी नै हुनुहुन्छ र हाल एमएलए पनि बन्नुभएको छ र उनको यो नेतृत्वमा चाहिँ अब हाम्रो क्षेत्रमा पनि खेलाडीहरूले अवसरहरू पाउँछ भन्ने धेरैले आश गरेको छ र खेलको विकास अझै राम्रोसँगले हाम्रो पहाडी क्षेत्रमा हुन्छ भन्नेमा सबैले विश्वास गरेको छ। पश्चिम बङ्गालको आदिवासी डेभलपमेन्ट डिपार्टमेन्टको आयोजनामा आज गाडीधुरा कम्युनिटी हलमा हुल दिवस समारोह सम्पन्न भएको थियो, जहाँ एमपी राजु विष्टको पनि उपस्थिति रहेको थियो। उनले आजको दिनलाई मुख्य बनाउँदै सबै आदिवासी फ्रिडम फाइटरहरूलाई सम्झना गर्दै उनीहरूप्रति सम्मान पनि प्रकट गरेको जानकारी प्राप्त भएको छ। र यसरी गाडीधुराको कम्युनिटी हलमा हुल दिवस भव्यसँगले पालन गरिएको छ। सुभाषवादी नेता सचित घतराजले के पहाडमा बीजेपीको मोनोपोली, अटोक्रेसी र बुलडोज बढेर गएकै हो त भन्ने प्रश्न गरेको छ। र यो प्रश्न चाहिँ उहाँले किन गरेको भन्दाखेरि चाहिँ अहिले पहाडको यो राजनीतिक घटनाक्रमहरूलाई हेरेर चाहिँ यो प्रश्न उहाँले गर्नुभएको हो। किन भन्दाखेरि हालै खरसाङमा पनि बीजेपीले नगरपालिकाको लागि 3 जना प्रतिनिधिहरू नियुक्त गरिएको छ र मिरिकमा पनि अहिले चलिरहेको विवाद जुन चाहिँ बीजेपीकै प्रतिनिधिहरू चाहिँ मिरिक नगरपालिकामा गएर बसेको भन्ने कुराहरू छ र साथमा अन्य कुराहरूको विषयमा चाहिँ यो प्रश्नहरू गरेको देखिन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत पोख्रेबुङ बस्ती 5 नम्बर शाखाबाट 30 परिवार तथा साङमा शाखा लगायत अन्य क्षेत्रबाट 10 परिवार गरी जम्मा 40 परिवारले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम पोख्रेबुङ चामुङ समष्टि संयोजक नरेन्द्र छेत्री तथा काजी रुम्बाको नेतृत्वमा भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई पनि धेरै समर्थनहरू आइरहेको छ विभिन्न ठाउँहरूबाट र बीजेपी पछि सबैभन्दा धेरै समर्थन पाउने पार्टी चाहिँ अहिले गोर्खा जनमुक्ति मोर्चा बनिरहेको छ। जोरबङ्लो सुखेपोखरी खण्ड अन्तर्गत राङभाङ तामाकोशी क्षेत्रमा अवरुद्ध भएको वैकल्पिक हिमपाइप सडकको पुनर्निर्माण कार्य अघि बढाउने उद्देश्यले आज पूजा अर्चना गरिएको जानकारी प्राप्त भएको छ। र यो हिमपाइपको सडक भने बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामाको पहलमा बनिने भएको छ। र यसरी यो हिमपाइपको सडक बनिएपछि मानिसहरूले केही राहत भने पाउन सक्ने आशंकाहरू पनि गरिरहेको छ। मिरिक कृषि विभागको आयोजनामा बुङकुलुङ Honey and Agro Processing Industrial Company Society Limited परिसरमा खेत बचाओ अभियान सम्बन्धी एक दिने कृषक अभिमुखीकरण तथा कार्यशाला कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा जम्मा 40 जना कृषकहरूको सहभागिता रहेको थियो र उनीहरूलाई विभागद्वारा विभिन्न बिउ, बिरुवा अनि मल समेत वितरण गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ कृषकहरूलाई कृषिपट्टि आकर्षित गराउनु हो र प्रोत्साहन पनि गराउनु हो। र अब भने हामी अर्को खबरमा जान्छौँ। हाल गोर्खा जनमुक्ति मोर्चा अनि हिल बीजेपी बीच सोसल मिडियामा भनाभन चलिरहेको छ, तपाईहरुले पनि सायद देखिराख्नु भएको छ। र यसैबीच बीजेपीका मिरिकका नेता अरुण घिसिङले भने निमुखा जनताको निम्ति काम गर्नु गोर्खा जनमुक्ति मोर्चा तथा विमल गुरुङको अथोरिटी लिनु पर्दैन भनेर भन्नुभएको छ। र यता गोर्खा जनमुक्ति मोर्चा अनि जेएनएलएफ दुवै पार्टीका मिरिक प्रतिनिधिहरूले भने बीजेपी नेतृत्वहरूलाई मिरिक नगरपालिकाको चेयरपर्सनको चेयरमा बसेर पार्टीको मिटिङ गरेको समेत आरोप लगाएको छ। र यस्तोमा अहिले बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चाको भनाभैरी चलिरहेको छ। र तपाईहरुलाई चाहिँ उहाँहरू बीच भनाभैरी चल्नुको मुख्य कारण के जस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। जेएनएलएफ खरसाङ ब्रान्च अन्तर्गत लङभ्यू पंखाबारी अम्बटे समष्टिको लङभ्यू चियाबारी तराई 34 ग्राममा जेएनएलएफको एउटा सांगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभा सुबोध पाख्रिनको अध्यक्षतामा सम्पन्न भएको जानकारी समेत आएको छ। र कार्यक्रममा केही मानिसहरूले झन्डा थापेर जेएनएलएफ पार्टीलाई समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। लङभ्यूको अनसनको आज 68 दिन पुरा भएको छ र 72 घण्टा अनसनको छैटौँ चरणको 48 घण्टा पनि सकिसकेको छ, तर समस्या भने जहाँको त्यहीँ छ। र यसै बेला आज एचपिइयु को तर्फबाट एउटा पत्र एमपी राजु विष्ट अनि एमएलए सोनाम लामालाई पनि पठाइएको छ। र यो पत्रमा चाहिँ स्पष्ट रूपले ट्राइपार्टाइट टकको लागि झट्टभन्दा झट्ट तपाईको हस्तक्षेप चाहियो भनेर अनुरोध गरेको छ। र अब ट्राइपार्टाइट टक गर्नुमा एमपी अनि एमएलएले कसरी सहयोग गर्छ त्यो भने हेर्नै पर्ने हुन्छ। तर अहिले भने लङभ्यू चिया बगानको श्रमिकहरू अनसनमा बसेको छ र उनीहरूको समस्या अझै पनि जस्ताको त्यस्तै छन्। र अब हामी अर्को खबरमा जान्छौँ। यसरी नै आज एमएलए खरसाङ सोनाम लामाले एउटा भिडियो जारी गरेर लङभ्यू चिया श्रमिकहरूको विषयमा पनि केही कुराहरू राख्नुभएको छ र साथमा हाट बजारको जुन चाहिँ समस्याहरू भइरहेको छ, हाट बजारको पसलहरूलाई हटाउने भन्ने त्यस विषयमा पनि केही कुराहरू बोल्नुभएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ।
नमस्ते, र म विधायक कोथारोबाट सोनाम लामा खरसाङ तपाईँहरूलाई एक दुईवटा मेसेज दिन चाहन्छु। र आज खरसाङमा कतिवटा विषयहरूमा एकदमै विभ्रान्त फैलाउने कोसिसहरू भइरहेको छ र सम्पूर्ण खरसाङका हाम्रा हाट बजारका जनताहरूलाई जति दोकानीहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा मेसेज दिन चाहन्छु, तपाईँहरू नआत्तिदिने र यो एकदमै जनताको हितमा, तपाईँहरूको हितमा काम हुनेछ। र म यहाँका खरसाङ सब डिभिजनल मेजिस्ट्रेट अनि डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग म बात गरिसकेको छु र उहाँहरूसँग बात गरेर जुन प्रकारले तपाईँहरूलाई आज एउटा मानिसहरूलाई उत्तेजित बनाउने जुन कामहरू भइरहेको छ यो एकदमै तपाईँहरू त्यसपट्टि नजाइदिने, किनभने आज को सरकार भनेको भारतीय जनता पार्टीको सरकार बङ्गालमा तपाईँहरूको हितमा, तपाईँहरूको सरसल्लाहमा काम हुनेछ। र तर यहाँनिर कतिजना व्यक्तिहरूले यहाँनिर एकदमै पार्टीहरूले विभ्रान्त फैलाउने कोसिस हामी देखिरहेका छौँ। र सम्पूर्ण खरसाङका हाट बजारका जनताहरूलाई म एउटा निवेदन गर्छु कि केही दिनको निम्ति म आएर, म अहिले हाम्रो बजेट सेसन चलिरहेको छ र यो बजेट सेसनमा अनि ट्रेनिङ ओरिएन्टेसन प्रोग्रामहरू चलिरहेको छ, त्यसले गर्दा म यहाँ कलकत्तामा भएकोले गर्दा म तपाईँहरूलाई फेरि आएर यो त्यतिन्जेलसम्म कुनै स्टेपहरू उठाइने छैन र तपाईँहरूसँग सरसल्लाह गरेर नै गरिन्छ। अनि यो पनि हो कि खरसाङको जनताले अब एउटा नयाँ खरसाङ, नयाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पाउनुपर्ने हक हो र यसको निम्ति कुनै पनि लिगल व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू पोइन्टमा हुनुहुन्छ भने त्यसको निम्ति तपाईँहरू कोर्ट जान पनि पर्दैन, एकदमै सरकारले तपाईँहरूलाई न्याय दिनेछ। तर तपाईँहरूलाई जुन प्रकारले अब इलिगल कुरो छ, कुनै पनि यदि कानुनमा छैन भने तपाईहरुले कसैले पनि यसको कानुनी हातमा नलिदिने, किनभने यो सरकार एकदमै कानुनको तहतमा, कानुनको दायराभित्र काम गर्ने सरकार हो। र त्यसले गर्दा तपाईहरु कसै पनि कानुनभित्र नडराइदिने हामी रिक्वेस्ट गर्छौँ। र म तपाईहरुलाई के भन्न चाहन्छु भने अरू विषयहरू पनि छ जुन चाहिँ खरसाङले पाउनुपर्ने मैले भनिहालेँ तपाईहरुलाई। खरसाङमा धेरै कामहरू आज भइरहेको छ खरसाङको निम्ति, खरसाङ वरिपरि विधानसभा क्षेत्रको निम्ति, पहाडको निम्ति, तर पनि कमानवासीको निम्ति पनि धेरै कामहरू भइरहेको छ। तर त्यहाँनिर कतिवटा मालिकवर्गहरू मिलेर सरकारसँग उहाँहरूलाई लाइजनिङ गरेर उहाँहरूले जुन प्रकारले एउटा हामीले देखेको अनुसारले, तर अब यो सरकार उहाँहरूसँग मिल्ने, उहाँहरूसँग उहाँहरूको भड्काउमा, उहाँहरूको जुन प्रकारले पहिला चल्थ्यो त्यस्तो प्रकारले चल्दैन। र त्यसले गर्दाखेरि हामी कमानवासीको निम्ति पनि काम गरिरहेका छौँ। धेरैवटा बिलहरू आइरहेको छ, तपाईँले हिजो मात्रै पनि देख्नुभयो जनताको हितमा ठुलो बिलहरू एमेन्ड भए, पास भए। र त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण पहाडवासीको निम्ति धेरै एउटा राम्रो दिनहरूको निम्ति कामहरू भइरहेको छ। र तर यहाँनिर त्यो कामहरू देखेर कतिजना व्यक्तिहरू विशेष है उहाँहरूलाई एउटा जलन भइरहेको छ र त्यसले गर्दा भड्काउने कामहरू भइरहेको छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब अन्तिम खबर चाहिँ के रहेको छ भन्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स आज घुम जोरबङ्लो समष्टिमा आफ्नो समर्थकहरूसँग सम्बोधन गर्दै एउटा कुरा भन्नुभएको छ र त्यो मुख्य कुरा चाहिँ के हो भन्दाखेरि लालकोठीमा विगतको 40 वर्षदेखि धेरैभन्दा धेरै भ्रष्टाचार भएको भन्दै उहाँले आरोपहरू लगाउनु भएको छ र साथमा अन्य केही कुराहरू पनि भन्नुभएको छ। आउनुहोस्, उहाँलाई हामी सुनौँ।
आजको दिन त हाम्रो आइजिजिएफहरूको सबैजना उदास हुनु हुँदैन। हाम्रो चाहिँ कुन चाहिँ सत्ता थियो अनि सत्ता गायब भयो, कुन चाहिँ सत्तामा थियो? जो जसले हामीलाई अलिअलि छोड्यो कुन चाहिँ सत्तामा थियो? खै यो ग्लेनरिजमा त आज पनि सत्तामै छ त, अन्त ऊ पिज्जा आउँदैछ यहाँ टेबल टेबलमा, होइन? जे सत्तामा थियो त्यो त छौ त हामी रोटी दोकानमा। त्योभन्दा ठुलो सत्ता चाहिँ कुन चाहिँ थियो हाम्रो? यो बिल्डिङै आएर एउटा पन्जाबी मालिक आएको भए चाहिँ हाम्रो सत्ता चाहिँ पक्का गयो भन्ने हुन्थ्यो। तर सेवा गर्ने हात जबसम्म यो बिल्डिङ छ तपाईँ हामी काम गरिरहनुपर्छ, हो कि होइन भन्नुहोस् त? सो उदास भन्ने कुरा छैन, उदास भन्ने कुरा छैन, हामी त खुसी हुनुपर्छ, खुसी। आजको दिनमा बङ्गालको चिफ मिनिस्टर दार्जिलिङमा आएर जिटिएमा भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्छ कि पर्दैन भन्दाखेरि पर्छ भन्दैछ हो। अनि हाम्रो सोच विचार चाहिँ के छ? भ्रष्टाचारीमै जो जो भ्रष्टाचार थियो, जो जसले भाइ भतिजा बात गर्दै थियो, उनीहरू चाहिँ पक्रा पर्नुपर्छ भन्दै हामी काम गरिरहेको थियौँ। भ्रष्टाचार भनेको एउटा मामुली कुरा होइन है। लालकोठीमा 40 सालमा आज चाल पाउँदैछौँ, 40 सालमा के के भ्रष्टाचार भएको थियो, के के, एउटा मात्रै होइन। डिजिएचसीको टाइममा पनि सुभाष घिसिङले भ्रष्टाचारमा लिप्त थिएन, पैसा भन्ने बित्तिकै आपा टाढो बस्थ्यो। तर तलको मान्छेहरू तपाईँहरूलाई थाहा छ, त्यति बेला मिड डे मिलको घोटाला, सर्वशिक्षा भन्नेको घोटाला, एकजना सेक्रेटरी यो स्टेट ब्याङ्कबाट 5 करोड चेक गरेर क्यास लगेको थाहा छ तपाईँहरूलाई त्यो टाइममा। तर 2007मा आन्दोलन आउँदाखेरि है, आन्दोलन आउँदाखेरि हामीले के सोचेको थियो, अब चाहिँ जो जसले चाहिँ 21 सालको जिएनएलएफको राज गरेको थियो उनीहरू चाहिँ भ्रष्टाचारमा लिप्त हुनेहरूले चाहिँ अब चाहिँ हिसाब किताब दिने समय आयो भन्यो। राम राज्य आयो अब 2007मा सबै तपाईँ हामी सबैजना तपाईँहरूको झन् लागि परेको थियो होला। तर 2007मा सुभाष घिसिङ बाजेले एक 127 करोड है, 127 करोड पैसा डिजिएचसीमा थियो। 2007मा जुन चाहिँ गोजामुमो आयो, त्यो हिसाब किताब कहाँ गयो आजसम्म थाहा छैन। आइला आयो, लगभग 400 करोड आयो। हाम्रो बाटो, हाम्रो बस्ती, हाम्रो के केहरू 400 करोड आयो। त्यसमा पनि व्यापक घोटाला, व्यापक घोटाला, लालकोठीमा व्यापक घोटाला। अनि 2012मा जिटिए साइन गर्यो, आइलाको कुरै छैन, हिसाब किताबको कुरै छैन। सुभाष घिसिङ बाजेले 127 करोड छोडेको हिसाब किताबै छैन। त्यहाँदेखि जिटिए अकर्ड साइन गर्यो, अनि 600 करोड आयो फेरि। 600 करोड, 600 करोड हाम्रो जातिको लागि, गरिबभन्दा गरिबको लागि, हाम्रो मेडिकल फेसिलिटी, हाम्रो कलेज इत्यादिको लागि राम्रो तरिकाले खर्च गरेको भए, 600 करोड खर्च गरेको भए आजको दिनमा हाम्रो मान्छेहरू बिमार हुँदाखेरि सिलगढी, कलकत्ता, बेङ्गलोर जानु पर्थेन। 600 करोड भनेको आजको दिनमा झन्डै 14 साल 15 साल पछि, 2012 भनेको आजको दिनमा 26 भन्दा 14 साल अगाडि भनेको 600 करोड भनेको आजको दिनमा रकम लगभग 1200-1500 करोड हो। आजको दिनको हिसाब लगायो भने 1200, 1300, 1400 करोडमा जिटिएले राम्रो तरिकाले काम गरेको भए तपाईँ हाम्रो धेरै चिज, शिक्षा, स्वास्थ्य, यो सबै राम्ररी एउटा निकासमा जान्थ्यो। तर 600 करोडको पनि हिसाब किताब छैन, डामडुमै खाइदियो। अनि 2017मा फेरि आन्दोलन भयो, फेरि अनित दाजु, विनय दाजुलाई हाल्यो। त्यति बेला पनि पैसा व्यापक दियो, नियुक्तिहरू, टिचर नियुक्तिहरू पुरा। तर आफ्नो मान्छेलाई, आफ्नो झन्डा पक्रिनेलाई, जसले घुस दिनु सक्छ उनीहरूलाई मात्रै काम पायो है। रुपियाँ पैसा पनि धैताली। अनि आज 26मा आएर फेरि 26मा आएर त्यो घोटालाबाट बाँच्नुको लागि चाहिँ फेरि हाम्रो दाजुभाइहरूले, घुमको सभासदले अब जातिको लागि मुद्दामा लाग्नुपर्छ, आजदेखि उपरान्त चाहिँ जातिको कुरा गर्छ भन्ने गोर्खाल्यान्डको घुम्टो फेरि ओढ्ने। किन भन्दाखेरि त्यो हिसाब किताब चाहिँ फेरि छोपेर बसोस्।
ओके, यो चाहिँ थियो आजको फटाफट खबरहरू। यदि तपाईहरुलाई यो फटाफट खबरहरू मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र अब म चाहिँ तपाईहरुको अगाडि भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बर्खाको समय छ, सचेत अनि सतर्क बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।